सडकको छेउछाउमा देखिने यी उल्झिएका र लत्रिएका तारहरू कतिपय इन्टरनेटका, कतिपय केबल टेलिभिजनका त कतिपय केबल नेटवर्कका छन्। तर यस्तो अहिलेको जमानामा जहाँ डिजिटल युगको जमाना चलिरहेको छ, त्यही यी उल्झिएका तारहरूले भने सहर तथा सडकको सौन्दर्यमा बिगार्ने जस्तो देखिन्छ। भूमिगत प्रविधिको आवश्यकता देखिए पनि किन अहिलेसम्म लागू गरिएको छैन? यसको जिम्मा खासमा कसको हो? नगरपालिकाको, नेपाल विद्युत प्राधिकरणको या केबल नेटवर्कको? आउनुहोस्, हामी यसै विषयमा केन्द्रित भएर सर्वसाधारणको विचार लिनेछौँ। नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम चाहिँ परशुराम थापा हो।
अनि अहिले चाहिँ यस्तो सहरहरूमा पोल पोलमा झुन्डिएको यस्ता तारहरू कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ हजुरलाई?
अब यो चाहिँ जनताहरूलाई पहिला त हिँड्न अप्ठ्यारो छ, बाटामा सडकमा जताततै होइन। फेरि अब सडकमा माथिको तारहरू कस्तो हो, करेन्ट लाग्न नि सक्ला, कतै सर्ट भएको हुनसक्छ। त्यहाँमाथि पनि यो केबलहरू चाहिँ भूमिगत गर्दाखेरि राम्रो हुन्छ र भूमिगत गर्ने भनेर वर्षौँ चाहिँ सडकमा लथालिङ्ग छोडेर हिँड्न नि भएन। अब रिसेन्टली गर्नु पऱ्यो भनौँ न, 1-2 महिना 2-3 महिना लाग्ला होइन। अब त्यो काम गर्नु पऱ्यो। अनि जनताहरूलाई हिँड्न अप्ठ्यारो, अनि जनताहरूलाई फेरि हरेक कुरामा चाहिँ आवत जावत गर्न अप्ठ्यारो भयो अरूलाई शुद्ध, अनि बाटोमा चाहिँ दोहोरो हिँड्नलाई नि अप्ठ्यारो भयो। अब अरूभन्दा पनि यो चाहिँ सरकारले ध्यान दिनुपर्ने कुरा हो र यसमा चाहिँ अब तपाईँको उसको नै हात हुन्छ होला नि होइन। अब स्थानीय निकायहरूले नि अलिकति चाहिँ जागरुक देखाउनु पर्यो, किनभने अब आफ्नो जिल्ला अथवा जिल्ला मार्फत सरकारहरूलाई र जनताको भलो हुने काम गरिदिनु पर्यो। तर यो राम्रो होइन, सडकमा तार चाहिँ जथाभावी अनियन्त्रित गर्नु।
अनि यस्ता तारहरूले चाहिँ तपाईँलाई दृश्य सौन्दर्यमा अझै असर पुर्याएको जस्तो महसुस हुन्छ? हेर्दाखेरि नै कस्तो नराम्रो जस्तो लाग्छ?
अब यो त फरेन कन्ट्रीहरूबाट विदेशबाट मान्छेहरू कोही हाम्रो देशमा यसो आउँदा नि देशकै सौन्दर्य बिगारे नि, कस्तो अव्यवस्थित देश रहेछ भन्ने, अब राम्रो देखिँदैन नि, फोहोर मैला देखिने, अभद्र, अब अभद्र देखिने क्या, नराम्रो जस्तो देखिने, अनि कस्तो चाहिँ सिस्टमेटिक नभएको कन्ट्री भन्ने बुझाउँछ। सिस्टम हुनु पर्यो।
अनि तपाईँको विचारमा यी तारहरूलाई चाहिँ भूमिगत रूपमा राख्नुपर्छ जस्तो लाग्छ?
यो तारहरू त भूमिगतै राम्रो हुन्छ। यदि भूमिगत राख्न सक्दैन भने गभर्मेन्टले पोलमा सुरक्षित तालले राम्रोसँग राख्नु पर्यो, समेटेर अलिकति सँगालेर राम्रो तरिकाबाट। यदि सक्छ भनेदेखि होइन, I suggestion अब भनौँ न, अब गभर्मेन्ट माथिल्लो निकायलाई चाहिँ के भने त्यो तारहरू भूमिगत गर्न राम्रो, बेस्ट काम चाहिँ।
अनि तपाईँलाई लाग्छ कि यस्तो अवस्थाको जिम्मेवारी चाहिँ कसले लिँदाखेरि चाहिँ राम्रो होला? नगरपालिका कि विद्युत प्राधिकरण हो कि त्यहाँको सेवा प्रदायकहरू, कसले लिँदा?
अब यो त यस्तो हुन्छ, नगरपालिकाको मातहतमा पर्ने वडा हो। वडाले अब बिजुलीको तार नाङ्गो हुँदाखेरि चाहिँ विद्युत प्राधिकरणको काम हो, सबै वडाले सक्दैन। वडा भनेको त जनप्रतिनिधिहरूले जनताको काम गर्ने होइन, विकास निर्माणको काम, त्यो पनि भनौँ न साधन र स्रोतले भ्याएसम्म। र यो चाहिँ विद्युत प्राधिकरणको काम विद्युत प्राधिकरणले गर्ने, केबलको काम चाहिँ अब केबल भनौँ न गभर्मेन्टले तय गरिदिनु पऱ्यो, केबलको काम गर्न चाहिँ उनीहरू आउनु पऱ्यो। गभर्मेन्टले चाहिँ भूमिगत गर्दा नि उनीहरूले हेल्प गर्नु पऱ्यो। हाम्रो तार यहाँबाट राख्ने होइन, यो गर्ने, पछि खोल्दाखेरि यो तरिकाले सिस्टमेटिक हुनु परेन। आफ्नो आफ्नो सेक्टरको काम आफूले गर्ने, तर गभर्मेन्टले चाहिँ के भने एउटा चाहिँ गाइडलाइन बाटो दिनु पऱ्यो।
हस्, धन्यवाद।
ल, धन्यवाद।
नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते। मेरो नाम प्रकाश चन्द हो। घर चाहिँ कञ्चनपुर सुदूरपश्चिम। अहिले बसाइ चाहिँ यहीँ मेरो चाहिँ माछापोखरी हो।
ए हजुर, यो तपाईँलाई चाहिँ सहरमा पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो तारहरू जस्तै सुरक्षित नहुँदाखेरि होइन, जस्तै अब पोलहरू पनि कस्तो एकदम सहरलाई नै फोहोर गरेको छ क्या यसले चाहिँ होइन, हेर्दाखेरि पनि सुरक्षितै छैन कि अलिकति। अब कोही जस्तै मान्छे घुम्न आउँछ होइन, आउँदाखेरि चाहिँ यस्तो लागोस् कि अहिले व्यवस्थितै छैन के कुरा। हेर्नु न एकचोटि यता गरेर देखाउनु नि तपाईँ, त्यत्तिकै के पुरै तारै तारले त्यत्तिकै तार। हुन त अब नगरपालिकाले कहीँ कहीँ गरी पनि रहेको छ होइन, हेर्दाखेरि न्युजहरूमा आइरहेको हुन्छ होइन, आउनु चाहिँ, तर व्यवस्थितै छैन अहिले त्यति धेरै त।
अनि तपाईँको विचारमा चाहिँ यी तारहरूलाई चाहिँ भूमिगत रूपमा राख्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो गर्न सके त झनै राम्रो हो होइन। अब मिलाएर राख्ने के कसो गरेर हुन्छ होइन, एक त यस्तो भयो कि पोलहरूले गर्दाखेरि पनि त्यो डिस्टर्ब भएको छ। अनि यो जस्तै यो अब के के को तार हो कि यति धेरै के अनावश्यक तारहरू छ कि यसमा, अब वाइफाईको भनेको छ, त्यसपछि त्यो के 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 जाति के के जाति हो कि वाइफाईहरू पनि अब धेरै नै भइसक्यो कि वाइफाईहरू पनि के के वाइफाई हो के के वाइफाई हो होइन। त्यही भएर नि तारहरू कसैले अब कोही जोड्छ कसैले के जोड्छ होइन, त्यही भएर खासै सुविधा छैन जस्तो लाग्छ मलाई।
अनि के तपाईँलाई चाहिँ यस्ता तारहरूले चाहिँ दुर्घटना हुने सम्भावना पनि बढाउँछन् जस्तो लाग्छ? कुनै अनुभव छ?
अवश्य दुर्घटना हुन्छ यी तारहरूले, किन भन्दाखेरि यो तार एउटा तार टुटेर पनि बाटोमा खस्यो भने नि मान्छेको एक्सिडेन्ट बढ्छ के, बाइकहरू लड्ने अनि त्यसपछि गाडीहरूबाट धेरै नै मैले देखाएको छु, दुर्घटना भएको पनि देखाएको छु मैले देख्न चाहिँ होइन। किन भन्दाखेरि यो तारहरू एउटै तार टुटेर पनि तल खस्ने बित्तिकै बाइकहरू चिप्लिन्छ कि, चिप्लिएर लड्ने सम्भावना धेरै हुन्छ कि, त्यस्तो छ।
यसको लागि केही सुझाव?
अब सुझाव भन्नाले जे होस् छिटोभन्दा छिटो परिवर्तन होस्, राम्रो होस्, सरसफाइ होस् होइन। अझै मेरो विचारमा त नगरपालिकाले गरिरहेछ, अझै छिटो गरोस् होइन, अझै दमदार प्रस्तुति आफ्नो दियोस् होइन। अनि बालेन शाह सरले गरिरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्ते,
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम भन्ने नाम मेरो चन्द्र खड्का हो।
ए, अनि यस्तो तपाईँले देख्नु भइरहेको जुन सहर सहरमा पोलहरूमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित लाग्छ तपाईँलाई?
अवस्थित लाग्छ हो नि, यो सम्हाल्नु के अरे यस्तो नभएको राम्रो लाग्छ। हिजो अस्तिको दिन लगनखेलमा नि आगो लागि भएको थियो, दमकल बोलाएर आगो निमाएको थियो, धेरै मान्छेहरू त्यहाँ थुप्रेको थियो कि हेर्नुलाई। अनि त्यतिखेर यस्तो तारहरू भनेको त एकदम जोखिमपूर्ण हो, यसको लागि चाहिँ समयमै ध्यान दिनुपर्ने कुरा जस्तो लाग्छ मलाई पनि होइन। त्यही त, त्यही
अनि यस्ता तारहरूले चाहिँ तपाईँलाई हेर्दा पनि अलिकता नराम्रो अनि दृश्य सौन्दर्यमा असर पुर्याएको जस्तो लाग्छ?
लाग्छ, त्यो हो नि, राम्रो देखिँदैन, जम्मै झेलेकोहरू होइन, डर लाग्दो हो नि त यो भनेको त डरकै कुरा हो। अनि यस्तो राम्रो व्यवस्थित भयो भने अब यो ठाउँहरूलाई नै राम्रो देखिन्छ, यसले धेरै क्षति पुऱ्याएको छ हो नि, त्यही लाग्छ।
अनि सहर चाहिँ आधुनिक हुँदै गएको छ तर तारहरू अझै पुराना शैलीमै छन्, तपाईँलाई कस्तो महसुस हुन्छ
त्यो चाहिँ अहिले हाम्रो उता नारायणथानतिर त यो भुइँभित्र गाडेको पनि छ होइन, त्यस्तो गऱ्यो भने त राम्रो लाग्छ। यो झुन्डेर तमास राख्नुभन्दा त होइन, अन्त यो भुइँभित्र हालेको चाहिँ फेरि भुइँभित्र नै खतरै हुन्छ है, थाहा छैन त्यो चाहिँ। यस्ताहरूमा त त्यो बाँदरहरू नै झुन्डेर खसेको देख्छ करेन्ट लाएर है, चराहरू नै झरेको देख्छ, कतिखेर मान्छेलाई पनि लाग्नु बेर छैन, त्यो चाहिँ खतरै हो।
यसको लागि तपाईँको केही सुझाव छ कि?
अब खोइ अब हामीले भनेर कसले सुन्ने हो र, तैपनि राम्रो गरेको भने सबैले राम्रो हुन्छ होइन। अब हाम्रो सहर अब राम्रो होस्, मान्छेको देशहरू कति राम्रो राम्रो हुन्छ, हाम्रो देशमा चाहिँ अब हेर्दा पनि अलि मान्छेले त्यो क्वेसन गर्ने ठाउँ भएको छ, भुइँमा पनि त्यस्तै, जहाँ हेर्दा पनि त्यस्तै देखिन्छ, त्यही हो।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय दिनुहोस्।
हजुर नमस्ते। मेरो चाहिँ मन्दिरा कार्की हो। म चाहिँ नि मूलपानी काँडाघारी बस्छु। म यहाँ प्रसुति गृहमा काम गर्छु। त्यही हो, अहिले ड्युटी आएको।
अनि तपाईँलाई चाहिँ सहरमा पोल पोलमा झुन्डिएका यस्ता तारहरू कति अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
जोखिमपूर्णै लाग्छ, किन भन्नु न अब यस्तो तार छ, भोलि हामी हिँड्नुपर्छ, यो बाटो त हामी दिनको दुई तिनचोटि हिँड्नुपर्छ नि त। अनि अब कहिले त्यहाँबाट बाँदर झुन्डिरहेको हुन्छ, कहिले भनौँ न अब यो तारहरू अब हामी यसरी हिँडिरहेको छ भने त्यो तारहरू अब हाम्रै माथि नै आउन सक्छ भनौँ न। अब कहिले पोलहरू नै ढल्न सक्छ यो गाडीहरूले गर्दाखेरि तार चुँडेर। यो चाहिँ व्यवस्थित त गर्नै पर्छ मेरो विचारमा चाहिँ नि है।
अनि यस्ता तारहरूले चाहिँ तपाईँलाई दृश्य सौन्दर्यमा असर पुर्याएको जस्तै महसुस हुन्छ?
छ नि अब अहिले नै यस्तो नराम्रो लागिरहेछ नि, हिँडिरहेको छौँ यहाँबाट भनौँ न, नराम्रो लागिरहेको छ, धेरै नराम्रो लाग्छ। यो चाहिँ नि व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ है।
अनि तपाईँलाई लाग्छ कि यस्तो अवस्थाको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ, नगरपालिका कि विद्युत प्राधिकरण कि?
नगरपालिकाले लिनु पऱ्यो पहिला, नगरपालिकाको अब त्योले गरेर विद्युत प्राधिकरणलाई भन्नु पऱ्यो होइन, अनि उनीहरूले आएर अब यो गर्नु पऱ्यो, व्यवस्थित गर्नु पऱ्यो, त्यही हो।
अनि के तपाईँलाई यस्ता तारहरूले दुर्घटना हुने सम्भावना बढाउँछन् जस्तो लाग्छ?
बढाउँछन् नि, के दुर्घटना हुन्छ त। अब यसरी हेर्नु गाडी हिँडिरहेको छ हो किन, गाडी हिँड्दाखेरि तार एउटा चुटेर त्यो तारले तानिन्छ, तानेपछि त्यो पोल ढल्छ होइन, त्यो पोल ढलेपछि अब दुर्घटना हुँदैन होला त, यहाँ भइहाल्छ नि त्यो त। अब तारहरूले गर्दाखेरि
यसको लागि लास्टमा तपाईँको सुझाव?
सुझाव यही हो, अब चाँडोभन्दा चाँडो व्यवस्थित गर्नु पर्यो यसलाई होइन, संरक्षण गर्नु पर्यो। दुर्घटना हुनुबाट पहिल्यैबाट बच्नु पर्यो, आफू हुनुभन्दा पहिल्यै यसलाई भनौँ न संरक्षण गऱ्यो भने हुन्छ, दुर्घटनाबाट जोगिन्छ, त्यही हो।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको परिचय दिनुहोस्।
हजुर नमस्ते, मेरो नाम इन्द्र आचार्य हो। यहीँ थापाथलीको कर्मचारी हो म।
के को विषयमा सोध्दै हुनुहुन्छ?
ए अनि तपाईँलाई चाहिँ सहरको पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
अव्यवस्थित र जोखिमपूर्ण भन्दा पनि यो सहरको सौन्दर्य नै खराब यो बिगारिराखेको छ यसले। यसलाई अन्डरग्राउन्ड गरेर अन्डरग्राउन्डबाट लाने भनेपछि सहरको वातावरण पनि स्वच्छ हुने, वातावरणहरू पनि सबै राम्रो हुने। ल यति नै है।
अनि तपाईँको विचारमा चाहिँ यी तारहरूलाई चाहिँ भूमिगत रूपमा राख्नुपर्छ कि राख्नु पर्दैन?
एकदम भूमिगत रूपमा राख्नुपर्छ।
नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते। जोगेन्द्र प्रसाद सराफ।
सो तपाईँलाई चाहिँ सहरमा पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
अव्यवस्थित त अव्यवस्थित नै छ। अब हेर्दा सबै पुरै फुरो फोहोर फोहोर देखिन्छ। अलि सफा सुथरा भए राम्रो देखिन्थ्यो। अब भूमिबाट गरे तलबाट गरे एकदम सफा देखिन्थ्यो, सहर राम्रो देखिन्छ। अब कहिले अल्झेर गाडीमा फस्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले तारमा आगो लाग्छ, विभिन्न विभिन्न कुरा हुन्छ। अब के भन्ने त्यो हामीले।
अनि के तपाईँलाई यस्ता तारहरूले चाहिँ दुर्घटना हुने सम्भावना बढाउँछ जस्तो लाग्छ?
दुर्घटना हुने सम्भावना खासै त्यति त हुँदैन, तर कहिलेकाहीँ पर्न पनि सक्छ। हजुर,
यसको लागि तपाईँको के सुझाव छ?
यसको सुझाव भने अब गर्ने सरकारले हो, भूमिबाट गराएको भए राम्रो हुन्थ्यो। अब माथिबाट यसो भए नि अलिक व्यवस्थित ढङ्गले गरे राम्रो हुन्थ्यो। अब यसो अल्झिरहेकोले अलिकति राम्रो भएन।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते। ए मेरो परिचय चाहिँ कुमार गुरुङ।
सो तपाईँलाई चाहिँ यस्तो सहरको पोल पोलमा झुन्डिएका र लत्रिएका यस्ता तारहरूले चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
ए भन्नाले यो सिस्टम त वैसे पनि बेसिकली राम्रो त राम्रो छ, मान्छेले कोसिस गरेर राम्रो त राम्रो बनाएको, तर कस्तो हुँदा हेर्दाखेरि कस्तो हुन्छ भने चाहिँ अलिकति यो अलिकति सेफ चाहिँ देखिएन कि। कस्तो भन्दाखेरि यसले चाहिँ कहिले कहिले अब जस्तो हाम्रो यहाँतिर पानी परे परे हुन्छ नि त, मनसुन चलिरहेको हुन्छ नि त नेपालमा, अनि अब हाम्रो भ्यालीमा त्यसले गर्दाखेरि कस्तो भन्दाखेरि यसले चाहिँ अलिकति सर्ट हुने खतरा, अनि मान्छेलाई करेन्ट लाग्न सक्ने खतरा, त्यस्तोले गर्दाखेरि मान्छेहरूलाई सायद अलिकति इफेक्ट धेरै नै पर्छ जस्तो लाग्छ। किन भन्दाखेरि करेन्ट भन्ने कुरा कोही भन्नाले यो कोही जोकको कुरा होइन नि त, होइन र? करेन्ट भन्ने कुरा त सबभन्दा डेन्जर हो नि त, मान्छेले ह्यान्डल गर्न जाने हो भने त यो बढी धेरै फाइदा लिन सक्नुहुनेछ। तर अब यसलाई चाहिँ अलिकति यसको डिसएडभान्टेज भन्यो भने जस्तो यो अलिकति अव्यवस्थित रूपमा छ नि त, होइन, त्यसले गर्दाखेरि अलिकति मान्छेलाई हार्म हुनसक्छ। त्यही भएर चाहिँ सकेसम्म हामीले चाहिँ कस्तो युज गर्नुपर्छ भन्दाखेरि कस्तो भन्नाले एक प्रकारले अलिकति मान्छेको सेफ्टीको लागि के अलिकति भूमिगत हुन्छ नि इलेक्ट्रिसिटी, त्यस्तो बेसिसमा गरे धेरै राम्रो हुन्थ्यो अरे, मलाई त्यस्तो लाग्छ। अनि अब तपाईँहरूलाई कस्तो लाग्छ त्यही हो। Thank you, thank you, thank you, thank you, thank you very much है, thank you.
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो शुभ नाम प्रणित लामा अनि मेरो बस्ने ठाउँ चाहिँ लोलाङ हाइट माछापोखरी माथि।
अनि यो तपाईँलाई चाहिँ सहरको पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
अब त्यो त छ, अब यतिकै हेर्दै कस्तो नराम्रो देख्छ, माथिभन्दा मुनिर हालेको ठिक होइन,
अनि यसले गर्दाखेरि चाहिँ एक्सिडेन्टहरू पनि बढ्ने एकदम सम्भावना छ जस्तो हजुरलाई लाग्छ?
खै लाग्छ अब के।
हस्, thank you. नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम कृष्ण कुमार देव हो। म अहिले लग्नेश्वर महादेव यात्रा प्रणालीमा दुर्घटना हेर्छु।
ए तपाईँलाई चाहिँ सहरको पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
यो त पूर्णमा के अरे पूर्ण रूपमा चाहिँ के अरे अव्यवस्थित छ, किनकि अब देशको अवस्था तलदेखि लिएर वडादेखि लिएर सहर के अरे केन्द्रसम्म पनि अब लुटमार भइरहेछ। अब कसैले चासो पनि देखाएको छैन। के अरे माथि केन्द्रदेखि लिएर तल के अरे वडासम्म पनि अब कसैले पनि अब वास्ता केही गर्दैन। सरकार देशै भत्ताभुङ्ग भइरहेछ। त्यसले गर्दा चाहिँ अब आम नागरिक चाहिँ जागरुक हुनु पर्यो होइन। र देश चाहिँ के अरे जनता चाहिँ अब रोडमा उभिएर चाहिँ अब रोडमै हिसाब किताब गर्नु पर्यो, नभए चाहिँ यो सरकारबाट केही उपलब्धि हुनेवाला छैन। जुन सरकार आए पनि अब कानै चिरे जस्तो हुन्छ। त्यसले गर्दा चाहिँ अब जनता 100मा 100 अहिले चाहिँ के एकरूपता भएर चाहिँ अब कार्यान्वयन गर्नुपर्ने। अब जुन घटना हुन्छ अब पीडितै जान्छ। एउटा गाडी अब त्यत्रो बेस सहर छ काठमाडौँमा, काठमाडौँमा बेस सहर भएर पनि अब गाडी घोडा पनि प्रशस्त छन्। त्यसले गर्दा चाहिँ के भएको छ भने तपाईँको अब कुनै कुनै अब बसले पनि अब तार खोजिदिने अनि पोल ढल्ने, अनि पोल ढलेपछि अब क्षतिपूर्ति दिनुपर्ने, नभए चाहिँ अब पुलिस प्रशासनले चाहिँ के अरे गाडी नियन्त्रणमा लिएर चाहिँ क्षतिपूर्ति दिने होइन। अब कारण केही पनि हुँदैन। त्यसले गर्दा चाहिँ आम जनतालाई मार परेछ।
अनि यस्ता तारहरूले चाहिँ दृश्य सौन्दर्यमा एकदम असर पुर्याएको जस्तो लाग्छ, हेर्दा नि कस्तो उराट लाग्दो तारहरूले गर्दा।
यिनीहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपर्ने। अब देश विदेशमा पनि अब प्रत्येक देशहरूमा पनि अन्डरग्राउन्ड गरेर पनि खानेपानी भयो, अनि त्यसपछि तपाईँको ढल निकास भयो, यस्तै पाइपहरू पनि अन्डरग्राउन्ड गरेपछि जनतालाई सुविधा हुन्छ। यो तार पनि होइन, अब के अरे यो विद्युतको तारै पनि अब अन्डरग्राउन्ड गर्नुपर्ने हो। त्यसले गर्दा चाहिँ अब जनतामा इफेक्ट पनि पर्दैन।
अनि तपाईँलाई लाग्छ कि यस्तो अवस्थाको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ, नगरपालिकाले कि विद्युत प्राधिकरण कि अरू सेवा प्रदायकहरू?
अब जुन जस्तै कि अब टेलिकम छ भने टेलिकमको अफिसले जिम्मा लिनुपर्ने, विद्युत छ भने विद्युतले जिम्मा लिनुपर्ने हो। सबै आफ्नो आफ्नो इकाइ छुट्याइदिएछ, सरकारले छुट्याइदिएछ, त्यो पूर्ण रूपमा त्यो जिम्मा लिनुपर्ने, जुन विभागको छ त्यो जिम्मा लिनुपर्ने हो।
हस्, धन्यवाद।
Thank you.
हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते, म विजय थपलिया, हाल चाहिँ अहिले पुल्चोक क्याम्पसमा म इन्जिनियरिङ अध्ययनमा लागि परेको छु।
ओके, सो तपाईँलाई चाहिँ सहरमा पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
यस्तो चाहिँ अब हेर्दाखेरि पनि नराम्रो हुने कारणले अव्यवस्थित नै देखिन्छ होइन। अब हामी अब पुतल सडक हिँड्दाखेरि त्यो एरियातिर पनि त्यस्तै थियो। अब बनाइरहेका त हुन्, तर त्यही पनि अहिलेसम्म त्यस्तो राम्रोसँग बनायो भने मैले देखाएको छुइनँ।
अनि तपाईँको विचारमा यी तारहरूलाई भूमिगत रूपमा राख्नुपर्छ?
हजुर, त्यो राख्यो भने पनि अब बाहिर देखिने पनि भयो। अब यहाँ एक्सिडेन्टहरू हुनसक्छ, मान्छे हिँड्दाखेरि यो फुटपाथमा अल्झिनेदेखि लिएर त्यस्तो समस्याहरू देखा पर्न सक्छ र त्यो गर्दाखेरि ग्राउन्डिङ सिस्टम गर्दाखेरि राम्रै हुन्छ।
अनि तपाईँलाई चाहिँ यस्ता तारहरूले दुर्घटना हुने सम्भावना पनि बढाउँछ जस्तो लाग्छ?
हजुर, लाग्छ। अब मान्छे हिँड्दाखेरि होस् अथवा यो गाडी चढ्दाखेरि नै यो अब रोडसँगै त्यो लत्रेर तारहरू पुग्यो भने त अब त्यसले गाडीमा पनि असर गर्ने भयो र हिँड्ने मान्छेलाई पनि नराम्रै असर पुऱ्याउँछ जस्तो लाग्छ मलाई।
अनि तपाईँलाई लाग्छ कि यस्तो अवस्थाको जिम्मेवारी चाहिँ कसले लिनुपर्छ, नगरपालिका कि विद्युत प्राधिकरण कि अरू इन्टरनेट सेवा प्रदायकहरू?
अब तार अब यो विद्युत प्राधिकरणको पनि भइहाल्यो, इन्टरनेट सर्भिस प्रोभाइडरहरूले पनि राम्रै गर्नुपर्छ र अब सहकार्य गरेर महानगर अथवा विद्युत प्राधिकरणहरू सबैले सहकार्य गरेर मिलाउन सक्यो भने यो राम्रै हुन्छ जस्तो लाग्छ।
हजुरको सुझाव यसमा केही सुझाव?
सुझाव भनेको त्यही हो, पोल सिस्टम, पोल धेरै भन्दा पनि यो ग्राउन्डिङ सिस्टम अब बाहिर कन्ट्रीहरूमा त्यो गरेको पनि मैले देखेको छु र यो ग्राउन्डिङ सिस्टम गऱ्यो भने हिँड्नलाई पनि सजिलो भयो, गाडीहरूलाई सजिलो भयो र सम्बन्धित निकायले यसको लागि अब पहल गर्दा राम्रो जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, कुशल ढुङ्गाना।
सहरमा पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ नि?
लाग्छ। अब यस्तो काम लाग्ने तारहरू पनि हुन्छ, नलाग्ने तारहरू पनि हुन्छ, अनि काटेर राखेको हुन्छ, झुन्डी राखेको पनि हुन्छ, करेन्ट पनि आइरहेको हुन्छ, कतिको मरिरहेको भनेर पनि देखाइरहेको हुन्छ, करेन्ट लगाएर मऱ्यो भन्ने पनि देखाइरहेको हुन्छ। अनि जोखिमपूर्ण त छ, अव्यवस्थित पनि छ। यस्तो राम्रो अब जस्तै यहाँ फुल फुलिरहेको हुन्छ, त्यहाँ तल कालो तार झुन्डिरहेको हुन्छ, त्यो नराम्रो त लागिहाल्छ। अब अन्डरग्राउन्ड गर्नुपर्छ, त्यसको उपाय त्यही हो। अव्यवस्थित छ।
के तपाईँलाई चाहिँ यस्ता तारहरूले चाहिँ दुर्घटना एक्सिडेन्ट हुने सम्भावना पनि बढाउँछ जस्तो लाग्छ?
लाग्छ। मैले अघि भने जस्तै अब करेन्ट लाग्छ मान्छेलाई, त्यो पनि दुर्घटना नै हो। अनि सर्ट सर्किट नै हुन्छ।
सर्ट सर्किटहरू नै हुन्छ धेरै तार भयो भने एकै ठाउँमा।
अनि त्यही हो।
अनि सहर चाहिँ आधुनिक हुँदैछ तर तारहरू चाहिँ अझै पुरानो शैलीमै छ, यसमा तपाईँको कस्तो?
अब के भन्ने, आधुनिक हुँदै गएको छ। अब तारहरू त्यो पहिलेदेखिको तारहरू हो नि त, अनि त्यही युज गरिरहेको हुन्छन् होला। अनि कति त युज नभएको पनि काटेर छोडिदिएको हुन्छ, त्यो निकाल्न पनि गाह्रो भइरहेको हुन्छ नि, यो जेलेर बसेको हुन्छ, त्यो निकाल्न गाह्रो भएर नि नहटाएको होला। अब अपडेटेड हुनुपर्छ, अपडेट गर्नुपर्छ सबै कुरालाई।
अनि यदि तपाईँलाई चाहिँ मौका दियो भने तपाईँ सहरका तार व्यवस्थापनबारे चाहिँ के सुझाव दिनुहुन्छ लास्ट?
सुझाव चाहिँ त्यही अन्डरग्राउन्ड गर्नुपर्छ तारहरूलाई। अब अन्डरग्राउन्ड गर्न नसकिने तारहरूलाई अब राम्रोसँग व्यवस्थापन गर्नुपर्छ। जस्तै अब त्यो अरू नयाँ नयाँ एउटा तार आउँछ नि, त्यो रोलहरू बनाएर ठ्याक्क त्यो वालामा उ गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ यिनीहरूलाई, त्यही लाग्छ।
धन्यवाद।
धन्यवाद।
नमस्ते, मेरो नाम कुशल शर्मा।
हजुरको परिचय? तपाईँलाई चाहिँ सहरमा पोल पोलमा झुन्डिएका यस्ता तारहरू चाहिँ कतिको अव्यवस्थित र जोखिमपूर्ण लाग्छ?
सहरहरूमा यस्तो झुन्डेको तारहरू चाहिँ धेरै प्रयोग नभएको तारहरू पनि धेरै भएर अव्यवस्थित लाग्छ। अनि यो अव्यवस्थित तारहरू चाहिँ धेरै एकै ठाउँमा गुजुल्टेर बसेर सर्ट सर्किट भएको न्युजहरू पनि देखिरहेको हुन्छ। हामीले पोलमा आगो लागेको न्युजहरू देखिरहेको हुन्छौँ। त्यसले चाहिँ अब मान्छेको ज्यानलाई नै खतरा नै हुने भयो। त्यसै अव्यवस्थित नै छ जस्तो लाग्छ।
अनि यस्तोलाई चाहिँ भूमिगत प्रविधि होइन अन्डरग्राउन्ड गर्नुपर्छ जस्तो लाग्छ, आवश्यक छ?
हजुर, अन्डरग्राउन्ड गर्न निकै नै आवश्यक छ। उता हामीले न्यु रोडतिर पनि देखिसकेका छौँ, जस्तो अन्डरग्राउन्ड गरेपछि त्यताको त्यो टुरिस्ट एरियातिर लुक्सहरू पनि राम्रो आउँछ सिटी एरियामा, अनि रिस्क नि कम हुने भयो अन्डरग्राउन्ड गरेपछि।
अनि यस्ता तारहरूले चाहिँ तपाईँलाई दृश्य जुन ब्युटिफुल सहरलाई चाहिँ नराम्रो बनाइदिएको जस्तो लाग्छ?
हजुर, अब हामीले त्यो बालेन सिटी भनेर उता देखिसकेको छौँ न्यु रोडतिर चाहिँ, त्यताको तारहरू चाहिँ अन्डरग्राउन्ड गरेर राखेपछि त्यताको लुक्स नै फरक आएछ नि त। त्यो विदेश टाइपको भयो भने त टिकटकमा त्यो रिलहरू नि भाइरल भएको देखिरहेको थियौँ। त्यो भने चाहिँ अब अरू त्यो टुरिस्टहरूको त्यस्तो ठाउँमा नि राख्यो भने चाहिँ त्यो राम्रो देखिन्छ होला।
लास्टली अब सुझाव चाहिँ तपाईँको के होला?
अब सक्ने तारहरूलाई चाहिँ अन्डरग्राउन्ड गर्नुपऱ्यो, अनि अब त्यो नर्मल्ली केबलहरूको तार यताउति हुन्छ, त्यसलाई चाहिँ पोलमा म्यानेज गर्नुपऱ्यो, अनि पुरानो तारहरू चाहिँ हटाउनु पऱ्यो त्यो काम नलाग्ने बित्तिकै।
धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम वन्दना चौधरी।
तपाईँलाई चाहिँ सहरको पोल पोलमा झुन्डिएका यस्तो तारहरूले चाहिँ कस्तो अव्यवस्थित लाग्छ कि जोखिमपूर्ण लाग्छ है?
अव्यवस्थित जोखिमपूर्ण नै लाग्छ हामीलाई पनि, किनभने यस्तो हाम्रो ब्युटिफुल सहरलाई नराम्रो बनाइरहेको छ। हाम्रो के अरे दुर्घटना पनि हुनसक्छ यस्तो तारहरूले गर्दा।
अनि तपाईँको विचारमा यी तारहरूलाई चाहिँ भूमिगत रूपमा ल्याउनुपर्छ, राख्नुपर्छ जस्तो लाग्छ, अन्डरग्राउन्ड?
एकदम राख्नुपर्छ।
अनि यस्ता तारहरूले चाहिँ एकदम एक्सिडेन्ट, दुर्घटना हुने सम्भावना पनि बढाउँछन् जस्तो तपाईँलाई लाग्छ?
लाग्छ। यस्तो तारहरूले गर्दा धेरै मान्छेहरू यस्तो अब तारहरू झुन्डिँदाखेरि त मान्छेहरूको टाउकोमा ठोकिन्छ होइन, कसै कसैको त घाँटी पनि हुन जान्छ कि बाइकमा जाने बेला स्पिडहरू हुन्छ बाइकमा होइन, अनि त्यतिखेर त अब तार बिचमा आयो भने त त्यो त एकदम जोखिमपूर्ण हुन्छ नि त। त्यही हो।
एट लास्ट सुझाव तपाईँको के दिनुहुन्छ यस्तो व्यवस्थाको लागि?
तारहरूलाई त्यही भूमिगत उस रूपमा अन्डरग्राउन्ड रूपमा तान्नुपर्छ, त्यति हो।
Thank you.
Thank you.
भूमिगत प्रविधि आजको आवश्यकता हो, विकल्प होइन। तर सम्बन्धित निकायहरूका निष्क्रियता र तालमेलको अभावका कारणले गर्दा समस्या अझै बढिरहेको देखिन्छ। सर्वसाधारणहरूको आवाज स्पष्ट छ, अनावश्यक तार हटाइयोस् र भूमिगत प्रविधिको प्रयोग होस्। तर अझै पनि यस्तो अवस्था आइरहने हो भने अवस्था अझै जोखिमपूर्ण हुन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, काठमाडौँ।